ओखलढुङ्गा साप्रा क्या?
यताको साप्रा?
झोलुङ्गे पुल।
अँ, यही हो।
यही हो?
यही हो। ऊ पर त्यो उँभो जाने र उँधो जाने दुई बाटो छ।
अँ।
हो, उँधो झर्नु।
यो चाहिँ कता जाने हो?
यता त छैन, यता पनि छ सुन, त्यो तल ग्याटीबाट छ, तल पालाबाट, तर पालाबाट अहिले डोजर गएको छ।
जस झोलुङ्गे पुल यहीबाट पुगिन्छ नि? ए ल हस् भा, हस् भा।
पर डाँडाबाट चाहिँ उँधो झर्नु।
माथि जाने तल झर्ने है?
यो भिरबाट सानो गोरेटो बनाएको छ क्या, रोडै छ सुन, त्यो होइन नि फेरि, त्यो माथि जा।
माथि डाँडामा देखिएको चाहिँ यो देम्बा डाँडा ओखलढुङ्गाको डाँडा हो। यो तल खोला देखिएको चाहिँ यो हाइड्रो पावर बन्दैछ यसमा। अहिले म यो बाटो हुँदै जाने हो। हाइड्रो पावरले बाटो कुनै ठाउँ राम्रो छ, कुनै ठाउँ राम्रो छैन। लड्दै पड्दै जाँदैछु। अब रामेछाप छोडियो, अब ओखलढुङ्गा लागियो यो झोलुङ्गे पुलबाट।
जुनमा गयो भने तपाईँको खुसी।
होइन, तल पुलमा पुग्नु पर्यो, पुलमा।
त्यही त, पुलमा उताबाट पनि पुग्छ, यताबाट पनि पुग्छ।
यता सजिलो कि उता सजिलो छ? छिटो छ?
सजिलो चाहिँ छिटो चाहिँ उताबाट अलिक छिटो होला, तर बाटो राम्रो चाहिँ यतैबाट।
यताबाट हो?
हजुर।
त्यो यो माथि उता यता जाने बाटो छ, कता जाने त्यो चाहिँ?
हजुर?
ऊ माथि, यता माथि जाने रहेछ बाटो कता हो त्यो चाहिँ?
माथि जाने बाटो ऊ सेतु धारा भन्छ नि, त्यो सेतु खोला। अब एउटा जान्छ, अब तेर्सो जान्छ, कता झिङ्गामाथि पुग्छ, यता आउँदाखेरि चाहिँ माथि क्यादलो।
ए, च्यादलो।
हजुर।
सुनुवार हो तपाईँ?
हजुर?
सुनुवार हो?
सुनुवार हो, म त्यति उस गर्न सकेन हो। यो अपाङ्ग भएपछि आँखा बिग्रियो।
ए, कहाँ घर छ बाबुको?
यही हो।
यही हो?
हजुर।
ए, ल हस् ल। हस्।
तपाईँलाई चिनेको जस्तो लाग्यो।
म पारी सिस्दिङ।
हजुर?
सिस्दिङ।
सिजी?
होइन, पारी सिस्दिङ।
सिस्दिङ?
अँ।
ए।
ल बा। यसमा अलिअलि माटो अथवा बालुवा हालिदिए भए कति दामी बाटो हुन्थ्यो भन्छु म। साध्य कुरा गरेर साध्य छैन। ओइ, दिल दिल गएको यहाँ रल्केर भन्ने के हो? ए भाइ, तल झोलुङ्गे पुल पुग्ने बाटो कुन हो? त्यो के हो है?
हजुर।
कुन हो झोलुङ्गे पुल जाने बाटो?
झोलुङ्गे पुल?
अँ, साप्रा।
दुईटैबाट पुग्छ।
कुन राम्रो छ बाटो?
यो राम्रो छ।
यो राम्रो छ? ए ल हस् भाइ। पहाडको बाटो चाहिँ अनुमान लगाएर थाहा हुने क्या, यो बाटो यहाँ पुग्छ भनेर है। तर तराईको बाटो चाहिँ गाह्रै हुन्छ, सँगै हुन्छ नि कता कता। पहाड त अब यो डाँडा त्यो हो, यो डाँडा त्यो हो भन्ने एउटा सामान्य अनुमान लगाउन सकिन्छ। त्यही कारणले आमामामा। थुप्रो छ त यार, ठाडो पुरै घुम्नु पऱ्यो। के छ है भाइ, चरा मार्ने हो? यो बाटो पक्कै होइन होला, यो बाटो होला। अनि के हिँड्दो रहेछ यसरी माटो आमामामा यस्तो बनाएर। भुसभुसे माटोमा यस्तोमा झिन्डो लडेँ हिजो, आज पनि भुसभुसे माटो छ। मान्यवरहरूले यस्तो ठुलो ढुङ्गा चाहिँ नहाल्नु नि यार।
अब अर्कोचोटि आउँदा यहाँ पनि यो ढुङ्गा हालेर छैन त, त्यो अर्कोचोटि आउँदा यहाँ पनि साथीहरूले यस्तै भैँसीको टाउको हालेर राख्छन् यहाँ। तल खोला झर्ने बाटो यही हो दाइ? कति टाढा छ अब? अब आयो आधी टाढा लाग्छ है?
आधी घन्टा लाग्छ।
है त्यो पो रहेछ बाटो माथि। माटोदेखि बाइक त माथिहाल्छ, आधी घन्टा लाग्छ अरे मात्रै। तलै पो रहेछ त। आमामा तलै छ खोला माथि। औ त्यसले गएर पुग्नु पर्ने म। त्यो 20 कटाउन पाइँदैन नि पो मलाई त यार। 20 कटायो भने त 50मा झरिरहन्छ क्या त्यो त नि। तर बिस्तारै हिँड केटा, बिस्तारै हिँड। यसमा पाए त कुदिहाल्छु म फेरि। लु भो, के हो यस्तो? आमा लु भो, लु भो। बाटो छ गहिरो खोलाको ताल हो भनेर नहुने, जिन्दगी हाम्रो खोलाको चाल हो बगेर गइजाने। माछी पर्यो जालमा, खोला पर्यो तालमा, यो हो नि त यो बाटोमा यस्तो राखेको यो। लु भो, लु भो, कहाँबाट जानु त? यस्तो छ यार, गाउँघर आउनु भनेको दुःख छ। आमामामा, यस्तो बाटोमा पानी लगाएर के साध्य हुन्छ है? होइन हौ, यो गाउँको मान्छे के हो यार? पानी त नलाइदिने नि। बहिनी साप्रा जाने यता हो? साप्रा जाने बाजे? साप्रा, साप्रा तल साप्रा जाने कता बाजे? साप्रा जाने, साप्रा।
साप्रा जाने बाटो त त्यो पालको साप्रा होइन,
अँ ओखलढुङ्गा साप्रा क्या?
यताको साप्रा।
अँ झोलुङ्गे पुल
अँ यही हो, यही हो।
यही हो।
ऊ पर त्यो उँभो जाने र उँधो जाने दुई बाटो छ। हो, उँधो झर्नु।
यो चाहिँ कता जाने हो?
यता त छैन, यता नि छ सुन त, तल ग्याटीबाट छ, तल पालाबाट, तर पालाबाट अहिले डोजर गएको छ।
जस झोलङ्गे पुल यहीबाट पुगिन्छ नि? ए ल हस् भा, हस् भा।
पर डाँडाबाट चाहिँ उँधो झर्नु, यो भिरबाट सानो गोरेटो बनाएको छ ग्याटी, रोटै छ सुन त्यो होइन नि फेरि, त्यो माथि गएर ऊ पर गाउँभन्दा अलि यतापट्टिबाट उँधो छ, उता जाने।
माथि जाने तल झर्ने है? ए त्यहाँ चाहिँ दुईवटा बनाएको छ, ऊ जाने।
हजुर।
पर पुगी चाहिँ तल जाने?
ऊ त्यो पर डिलमाबाट चाहिँ उँधो झर्नु।
ल हस् भा, हस्। रेसिङ गर्ने साथीहरूले यसमा ल्याउनु पर्ने। कतिको रेसिङ गर्दा छन्, कतिको घुँडा खुस्किन्छ। यता होला। गाउँघरमा कति हो बाटो पनि जताततै बनाएको छ नि यार, कन्फ्युज क्या। ओ यही होला भनेर गएँ म यता। अर्को नै रहेछ बाटो त्यता। वर्ष दिनमा आयो भने त बाटो नै चेन्ज हुन्छ, स्वरूप नै चेन्ज हुन्छ यार। अनि के गर्नु, आशा छ यही बाटोमा पुग्छु म गन्तव्य भन्ने। हेरौँ, बाटो होइन, यही बाटो फर्किनु त मेरो त 12 बज्छ त यार। यस्तामा लडियो भने घुँडा ठोकियो भने घुँडा ठोकिएर खतम हुन्छ यार। गाह्रो छ हौ। एक्लै हुँदा त ठिकै हो है, यो डबल र यसो भारी बोकेपछि गाह्रै छ क्या। कति हो किन पारी चाहिँ यो बाटो गाडी चढ्दैन, अनि मेरो अनुमान यही होला जस्तो लाग्छ। बिहान 5:30, 5:30 होइन 4 बजीदेखि उठ्नुपर्छ यार। यहाँ अब 7 बजीसम्म सुतिरहेको छन् गाउँको मान्छेहरू। माथिदेखि म 1 घन्टाको बाटो झरेपछि कोही पनि उठेर बस्दिनँ, देख्दिनँ। यता पारी साप्रा पुग्ने बाटो यही हो नि, साप्रा पुग्ने बाटो यही हो नि, यही हो है। अलि मनमा शान्ति मिल्यो त्यही हो भनेपछि। तर बाटोको हालत चाहिँ शान्ति छैन फेरि, यस्तो छ यो। बिहान चिया खान पनि पाइएन यार। ढुङ्गा भेटेपछि बाइक त लड्किन्छ हौ। आमामामा। झन्डै दुई तिन खाइयो, पारीबाट जानु पर्यो। त्यो पिके हाइते रहेछ, पिके हाइतेको मुहान यहाँ ड्याम साइडमा रहेछ। पिके हाइते यहाँ आधी भइसक्यो क्या हो। बाटो त यसले बनाउनु हुन्छ नि यार, ठिकै होला यसो बाटो हाइतेको मात्रै कुरा रहन्छ र। पिके हाइतो लिखु खोला यत्रो छ। यो देखिएको लिखु खोला पहिला कम्ता ठुलो थिएन यार, अहिले यता हाइतो लान्छ उता हाइतो लान्छ खतम। तर यो बाटो कहाँ जाने मलाई थाहा छैन। के हो यार, बाटो छैन भने छ क्या हो, कुनै छैन। यो पुल बनिसक्यो, तर यो बिचमा यता यो पल्लो छ र पल्लो छेउमा किन यता हात राखेर यसरी जोडेको छ नि यार। यो पुल नजोडेको कारणले अब है हामी के गर्नुपर्छ त, अब झलङ्गी पुल तर्नुपर्ने हुन्छ। बाइकले त झलङ्गी पुल तर्छ, गाडीले के तर्छ।
Now sad become this place. I am thankful for the grace, but I'm broken all the same. This life gon' show me. I'm so frustrated. Now blood they pour out from my eyes. I don't see shit.
यो खोला पहिला कम्ता ठुलो थिएन, यसमा सबैतिर उगेर बिगारिदियो।